तिम्रो नाम के हो नि? ए मा।
सब्सक्राइब गरिदिनु होला।
गाइस, हामी चाहिँ अब टावरमा जाँदैछ। थ्याप्ले भन्ने कुरा यत्तिकै भने होइन के, it's like heaven, स्वर्गभन्दा कम छैन कि, स्वर्गभन्दा कम छैन। Alright, welcome back to the another episode of Ujjwal Vlog। आज हामी कहाँ जानु लाग्यो भन्ने कुरा त हजुरले थम्बनेल टाइटल हेरेर थाहा पाउनु भइसक्यो होला। Right now we are in Chhorepatan. अनि आज हामी बिहान मर्निङ हिँड्दैछ। हामी हुनाले वान बाइक होइन, दुईजना मात्रै हो, सोलो बाइकमा हो, सोलो राइड चाहिँ होइन, दुईजना हो हामी होइन। राइट now कति बज्यो भन्दाखेरि मेरो घडीमा चाहिँ 8:15 भयो। हामीले चाहिँ अब बिस्तारै बिस्तारै पोखरा छोड्दैछौँ। अब म चाहिँ एकछिन माथि गएर अनि ज्याकेट लगाउँछु, अनि ज्याकेट लगाएर अनि हजुरहरूलाई एकपल्ट मेरो अनुहार देखाउँछु है त। अनि त्यहाँबाट फेरि बोलाउँला नि त के छ र। त्यहाँबाट ठुलढुङ्गाको आसपासमा आयो। अब एज you know हामी कहाँ जानु लाग्यो भनेर। आज मेरो साथमा चाहिँ कमल छ है, कमल त्यहाँ बसिरहेको छ। अनि हामी चाहिँ यहाँबाट गएर पसललाई भेटेर होइन, आँखामा पनि के के परेछ यहाँ भाइजो त लाग्यो होइन। बाटो चाहिँ एकदम बिजी छ के। अब चाहिँ हामी यहाँबाट हिँडिन्छ, सकेसम्म चाँडै गएर चाँडै फर्किने कुरो छ। Let's meet in moto vlog guys. अनि हजुरहरूले मेरो अघिल्लो भ्लगहरू हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, माया देखाइदिनु होला। अनि हाम्रो चाहिँ 3K family छिट्टै कम्प्लिट गर्नु पऱ्यो guys, we are near to be 3K family। यो बाटो नआएको पनि धेरै भएछ, यस्तरी पहिरो रहेछ पुरै। हेर त ध्वस्तै है, ठुल्ठुलो गाडी आयो भने त दुइटा गाडी छिर्न नि गाह्रो हुँदो रहेछ यहाँ त। ट्याक्कै यो बोर्डहरू छ, अनि कहाँ कहाँ कतिमा पुगिन्छ, ए कति कति कतिमा पुगिन्छ होइन, कति किलोमिटर छ, त्यो त राइडिङमा फरक पर्ने हो होइन। ठुलुङ्गा है, ठुलुङ्गाको पुल गाइस यो। हामी चाहिँ यस्तै यस्तै अब स्याङ्जा बोर्डर पुग्दैछ। हामीले चाहिँ जानुपर्ने ठाउँ एकदम बवालै ठाउँ हो क्या। त्यसमा मैले चाहिँ फोटोहरू देखिरहेको थिएँ, अनि फोटो चाहिँ ओहो यस्तो ए वान छ नि होइन। आज गएर भक्कु फोटो खिच्ने हो गाइस है। फोटोहरू हेर्नु छ भने मैले लिङ्क डिस्क्रिप्सनमा दिएको हुन्छु मेरो इन्स्टाको, अनि पछि फेसबुकको। चाहिँ यो बाटोमा देखिने दुईवटा भ्यू पोइन्ट देखिन्छ, एउटा माछापुच्छ्रे भ्यू पोइन्ट, एउटा Pokhara view point. Pokhara view point चाहिँ अघि नै हामीले कटिसक्यो, त्यो चाहिँ मैले देखाइनँ हजुरहरूलाई होइन। This is Machhapuchhre view point. यहाँबाट चाहिँ यस्तो बवाल देखिन्छ नि। I will show you guys, I will show you. हिमाल हेर्नु सक्नुहुन्छ आज हजुरहरूले होइन। ए वान वान पिस मक्खन देखेको छ आज। म दिन पनि दामी रोजेर हिँडेको। तेरो भ्लग चाहिँ राम्रोसँग हेर्नुपर्छ, मलाई ढिलो हुन्छ गाइस। म हजुरहरूलाई थ्याप्ले गरेर देखाउँछु है। हो होइन, लकले साथ दियो, थ्याप्ले जान्जेलसम्म नि हिमाल यत्तिकै देखियोस्। हामी चाहिँ अब स्याङ्जा बोर्डर छिर्दैछ गाइस। हामी ट्याक्क नाकामा छिर्नु लाग्यो अब स्याङ्जा। त्यहाँबाट चाहिँ ट्याक्क चट्ट पारामा स्याङ्जा सुरु हुन्छ। फेदी खोला गाउँपालिका स्याङ्जा गण्डकी है। हामी चाहिँ अब इन भइदियो यहाँबाट सर गर्दै। राइट now हामी चाहिँ कहाँ आइपुग्यो, पर्सीभाटी त कट्यो होइन। अहिले चाहिँ हामी फेदी खोला, फेदी खोला 1 होइन, फेदी खोला आइपुग्यो हामी है गाइस। त्यो सानोवाला दाइले चाहिँ खत्रै चलाउने यार, स्लोली चलाएर सुइकी सुई सुइकी सुइकी स्मुथ पाराले गइरहेको छ क्या, नबटारे लिमिट सेम छ क्या। अनि हाइवे हिँड्दाखेरि चाहिँ सबभन्दा बेस्ट ड्रेस भनेको त्यही हो कि गाइस, किनभने कपडा पनि जोगिन्छ, अनि सबै रेनकोटमा लागेपछि रेनकोटमा त लागेको धुलोहरू पनि टाँसिन्न नि त, जस्ट टकटक जान्छ। You can C है, दाइले रेनकोट लाएर हिँड्नु भइरहेछ। फाइनल्ली हामी चाहिँ भालुपहाड आइपुगेको छौँ है। अनि भालुपहाडमा यहाँ तल चाहिँ नयाँ पुल बनाएको छ, हजुरहरू मध्ये कतिलाई थाहा छ थाहा छैन, यहाँ तल जानु मिल्छ। आज हामी अलिकति हतारमा छौँ कि, त्यही भएर पुल चाहिँ अहिले देखाउँछु म हजुरहरूलाई। यो तलपट्टिको पुल you can C है, त्यहाँ चाहिँ पुल बनाएको छ, बवाल छ नि यहाँको टनेल। अब छिटै नै पर्सनलाई भेटिन्छ हामी। We are in Naudanda guys. अब नाउडाँडा हामी सेतोवनतिर झर्ने हो। You can C है नि, यहाँनिर यस्तो मूर्तिहरू नि छ। यहाँबाट चाहिँ हामी अब तलतिर झर्ने हो। यसलाई चाहिँ नाउडाँडा भन्छ गाइस है। यस्तै हो कि ओह्रालोमा तेल बचाउ अभियान हो कि होइन। सारा आदि खोला गाउँपालिका उहाँ जाने गाइस हामी ट्याक्क त्यहाँ माथि।
गोप्रोले वाइट भएर देखेन होला होइन। त्यहाँ चाहिँ बुद्धको ठुलो मूर्ति छ क्या, ठुलो विशाल मूर्ति छ। सब पोखराको चाहिँ हाम्रो शिवजीलाई हेर्न जानुहुन्छ भने पुन्तीकोट। हामी चाहिँ अब शिवजीको मूर्तिमा ड्रोन हेर्नुभयो होला, हेर्नु भएन भने गएर हेरिदिनु होला। हामी चाहिँ प्रशान्त भ्लगलाई भेट्यो। कहाँ हो लडेको भनेको? ओ my God. प्रशान्तलाई चाहिँ गाइज होइन दसैँमा दशा लागेछ, यतापट्टिको भागहरू सबै लडेछ है। ल welcome to vlog guys, Prashant vlog. यता कुलिन पनि निस्केको रहेछ नि त हल्का हल्का। ला दिमाग खराब। यहाँ कोता रहेछ, ए ब्याड डे भएछ नि त। यो उप्केको यति मात्रै हो फुट्या। अब चाहिँ हाम्रो जर्नी सुरु हुन्छ। आज हामी साथमा को को छ अरे? प्रशान्त भ्लग वान्स अगेन है, welcome to vlog. हाम्रो कमरुल होदा अन्सारी कुनबाट जाने? ल let's go guys, let's go guys, let's go, let's go. त्यो मान्छेको परालै पराल झुन्डे त पुरै। यहाँ चौकी रहेछ, अनि चौकीबाट चाहिँ तलपट्टि झर्ने है। बाटो कस्तो छ I don't know है। यहाँबाट चाहिँ लेफ्ट साइड। ओहो बाबु, जे होस् यो बस्तीको बिचै बिचबाट निस्किनु पर्ने रहेछ। कताबाट? यताबाट? ए बाटो त डेन्जर रहेछ त, यताबाट छिर्ने है। हे मा कसम ठाडै छ यार, दुईजना चढेको ठाडै यार। I am a disco dancer. This is shortcut. ल गाइस बाटो देख्नुभयो होला नि हजुरहरूले। उहिले बेबे देउता के त। ल है यताबाट चाहिँ पुल नगइकन यतापट्टि है गाइस। पसलमा चाहिँ ब्याट्टे भयो कि बाइक एक्सिडेन्ट पऱ्यो होइन, बाइक चाहिँ भाइहरूले फुच्चेहरूले लडाइदिएछ। अनि त्यति बेला चाहिँ एकपटकको पाटो गयो कि पुरै ध्वस्तै भयो कि। गाइस यहाँसम्म चाहिँ होइन बाटो पिच रहेछ, तर हल्का फुल्का ग्राभलहरू के सानो सानो ढुङ्गाहरू टन्नै छ क्या। जे होस् त्यसमा चाहिँ ओभर स्पिड भयो, ब्रेकिङ हान्नु पऱ्यो भने चाहिँ चिप्लिन्छ क्या। अनि आज चाहिँ बवाल हुनुपर्छ है गाइस है, सिनेमेटिक सब हुनुपर्छ हाम्रो भ्लगमा। सधैँ बाइक कुदाएको नि हेर्न मजा आउँदैन, सधैँ अफरोड गएको नि हेर्न मजा आउँदैन, सधैँ ग्रुप राइड पनि मजा आउँदैन के। हल्का कुदाइदिउँ है त। ऱ्यामजम हल्का फुल्का ऱ्यामजम गइदिइहाल्यो यार। धेरै पछि अफरोड पाएको नि त मैले। बाइकले फेरि पीडा पाउँछ के, अफरोड भेट्टाउने बित्तिकै बाइकले पीडा हो, बाइकलाई गाह्रो पर्छ बिचरा। कहिले कहिले त गाली गर्छ जस्तो लाग्छ यार। अब एकछिन यहाँ पसलमा कुर्नुपर्छ यार, एकछिन शीतलमा बसेर पसलमा कुरौँ है त। गाइस आयो है, पसन्द आयो है, ऊ ठाडेर आइरहेको छ कि बिचरा, राम्रोसँग उभिन नि मिल्दैन कि भित्रीमा कि। अगाडि न अगाडि न, लु बिचरा पीडा छ नि, पीडा छ हजुर पीडा। त्यो र यति दुःख हिँडिरहेको छ, त्यही भएर प्रशान्त भ्लगलाई पनि सपोर्ट गर्नुपर्छ होइन। मलाई मात्रै प्रशान्तलाई मात्रै भन्दिनँ के, each and every moto vlogger होइन। च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि त्यो बेल आइकन अन गरिदिनु होला। यदि कारणवश मन पऱ्यो हजुरहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने हो के। के कुरा मन पर्दैन, क्वालिटी मन पर्दैन कि हजुरहरूलाई लिएको क्लिपैहरू मन पर्दैन कि बोलेको मन पर्दैन कि होइन, धेरै कुरा हुन्छ कि मन नपराउने। मन पराउने एउटा रिजन भयो भने मन नपराउने रिजन धेरै हुन्छ क्या। अनि त्यो रिजनहरू चाहिँ प्लिज भनिदिनु होला। त्यही अनुसार त हामी दौडिने, भ्लग गर्ने, भिडियो बनाउने होइन। अब को नै पर्फेक्ट भएर को नै जन्मेको हुन्छ, सिक्दै जाने हो, गर्दै जाने हो। अनि त्यहाँबाट हजुरहरूको साथ पायो भने झन् अझै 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 गरौँ, अझै दामी गरौँ भन्ने हुन्छ क्या।
यदि सपोर्टै पाएन भने त ए कसले हेर्छ र मेरो भिडियो, जस्तो बनाइ नि हुन्छ भन्ने सोच आउँछ क्या। अब कोही पनि पुरा पुगेर पहिले भ्लग स्टार्ट गरेको हुँदैन होइन। अब मैले पनि स्ट्रगल गरेको थिएँ होइन, कसरी भ्लग गरेँ भन्ने कुरा त अब म भन्दै गर्छु, आहिस्ते आहिस्ते भ्लगहरू हेर्दै गर्नु होइन। मैले यो सामानहरू जुटाउनुको लागि चाहिँ मैले यो सिँगै बाइक बेच्दै क्या, अनि सामान जुटायो, भ्लग गऱ्यो, बाइक साइक यस्तै हो है, अफरोड हालेपछि ध्वस्तै हुन्छ, मगाउनु पऱ्यो, गाह्रो छ हजुर, पीडा छ, पीडा छ। धेरैजना हरेस खानुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हरेस नखानुहोस्, दुःख गरेर राख्नुहोस् होइन, मेहनतको फल मिठो हुन्छ, आहिस्ते आहिस्ते हुने कुरा हो सबै होइन। भगवान्ले नै भन्छ अरे के, त आँट म पुऱ्याउँछु भन्छ अरे के, तपाईँ आँट्ने काम हो आँट्नुहोस्, पुऱ्याउने काम भगवान्ले गर्नुहुन्छ होइन। त्यही हो मैले भन्ने। बिचरा गाह्रो परिरहेको छ यार, गाह्रो लास्ट हेरेर भित्री बोकेर उभिँदै नन चलाइरहेको छ के। जे होस् स्कुल यस्तोमा किन राखेको छ गाउँमा थाहा छ, ठ्याक्कै घन्टी बज्छ नि गाइस होइन, घन्टी बज्ने पुरै गाउँले सुन्नु पऱ्यो के। अनि त्यहाँको विद्यार्थीहरू अब गाउँघरको त त्यस्तै त हो नि, काम गर्नुपर्छ होइन, बाख्रा चराउनुपर्छ, घाँस दाउरा गर्नुपर्छ होइन। अब सानो सानो हुँदा त त्यस्तै, अलिक ठुलो भएपछि त घाँस दाउरा गर्नुपर्छ। अनि त्यति बेला चाहिँ घन्टी बजाएर स्कुल सुरु भयो, अनि पाप कसरी स्कुल पढ्न आउने के। ओए ओए म्याकुरी म्याकुरी कता हो कि म्याकुरी। ओहो, ओहो, कस्तो ताङतिङबाट माथि गाउँतिर त्यो लेकतिर चढे जस्तो फिल भयो क्या। यहाँबाट थ्याप्ले पुग्न कति टाइम लाग्छ अब? माथि डाँडामा कि त्यो बुद्धको मूर्ति भएको ठाउँमा आधी घन्टा हुन्छ। ओके, thank you. नाम के हो तिम्रो? उसको सन्तोष, तिम्रो सनम हो। कति कतिमा पढ्छौ? हो, अहिले दसैँ छुट्टी हो। अनि माटो के को लागि लिएर जानला? लिप्नलाई। ल ह्याप्पी दसैँ है। ल लाग्यो है त कान्छा। ल welcome to माझखेत माजु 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 माजुमा welcome छ अरे गाइस। हामी चाहिँ यहाँबाट सर तल झरिन्छ अब फेरि। ठ्याक्क चाहिँ यहाँ थ्याप्लेको मूर्ति रहेछ गाइस, यहाँबाट चाहिँ माथि चढ्ने है।
Effects. Yeah. I never take doubt as a lesson. I never second guess it. Take negativity and reject it. I got my mind blind to rejection, so I'll be just fine.
टाढो दौडाउने ठाउँ रहेछ यार।
Don't be wasting any time with discretion. I run this campaign like I'm running an election.
नाच्दै यार,
I pop this champagne like we're not in a recession. I feel no damn pain. I view broken as a blessing.
खतम हुन्छ खतम।
Feel it pumping through my veins. Got me feeling like I'm flexing, yeah.
bike पठाउनु नछोड भाइ।
I'm in motion, I'm obsessive like the ocean.
ओहो झन् बबाल बबाल रहेछ त माथि।
I'm relentless, no promotion, still progressing.
total रिकल होला नि
Overdosing on these lessons, and these words my only weapon. Cut you deep, oh yeah, I threaten. Feel the heat and all the tension, need relief.
होइन। This is call Gautam Buddha. ए बवाल के होइन, गौतम बुद्ध प्लस पछाडि हिमाल, awesome. But I miss my drone, that's all. After long struggle guys है, त्यत्रो कच्ची बाटो अनि पिच बाटो सबै चढेर हामी माथि आयो। ए भित्री त यस्तो भयो, सही देख्नुभयो होइन, तर राजा राजै हो, चाहे अनरोड होस् चाहे अफरोड। निकै नै अनरोडमा चाहिँ सबभन्दा अगाडि हुन्छ, तर अफरोडमा चाहिँ चढ्न चढ्छ, अलिक पछाडि भयो भने चढ्छ। जस हजुरलाई राइड चाहिँ बबाल लागेर होला। कतिको पीडा भयो आज?
खतरा पीडा हो के लास्टै पीडा छ।
पीडा छ हजुर, पीडा भइरहेको छ होइन। अब एकछिन चाहिँ हामी यहाँ नास्ता पानी गर्छ, केही नि खायो होइन।
सुकुटी पनि भ्याइसक्यो।
सुकुटी खाँदै हामी है,
भ्याइयो सुकुटी नि।
सुकुटी काटेर खान्छ, म चाहिँ यति खाने। पसन्द धेरै खायो है, खा खाइ गर्छ, त्यो त खाएकै छैन बिचरा। Right now we are eating a Coke होइन, जम्बो कोक, तिनजनाले sir, having a good time, बबाल।
जाँदैछ। यहाँ चाहिँ हल्ला नगर्नु लेखेको छ है, सो किप क्वाइट। अनि यसो चेक गर्नु पऱ्यो नि त होइन, टावरबाट के देखिन्छ। यहाँ चाहिँ पुरा एनसेलको टावर न रहेछ, एनटिसीको टावर न रहेछ, हेलो नेपालको टावर रहेछ। त्यो म्यामप्याको हेलो नेपालै बन्द भइसक्यो। अब सर्लक्क लगाएर माथि चढ्ने हो। र के हेरिदिने हामी भनिदिउँ त, भनिदिउँ गाइज, के हेर्ने हो? मूर्ति चाहिँ बवाल हो क्या, त्यहाँ माथि पछाडिको भ्यू त्यो त भन्नै पर्दैन, नो डाउट के, it's Assam. हामी चाहिँ अहिले टावरमा छ, हामी टावर देख्न सक्ने भने यतापट्टि साइडतिर अघि नै देखाइसक्यो होला मैले होइन। पोखरा पनि देखायो क्या, शान्ति स्तूपदेखि लिएर माथिको पुम्दीकोटको मूर्ति होइन, पुम्दीकोटको मूर्ति वहाँ देखिन्छ, शिवजीको यहाँ बुद्धको मूर्ति यहाँ देखिन्छ, अनि हिमालको रेन्ज देख्न सक्नुहुन्छ हजुरहरूले है, बवाल छ। अनि सिनेमेटिक सर्ट पनि हेर्नुभयो होला, मैले सक्दो जानेको सकेको सबै गरेको छु। थ्याप्ले भन्ने कुरा यत्तिकै भने होइन के, it's like a heaven, स्वर्गभन्दा कम छैन कि, स्वर्गभन्दा कम छैन। आउनुपर्छ, घुम्नुपर्छ होइन यस्तो ठाउँमा। अनि यहाँ चाहिँ टेन्टको नि व्यवस्था रहेछ। अनि यहाँ टपमा चाहिँ you can C होइन, हामीले खाजा खायो होइन, होटल पनि रहेछ, जस सुकुटी जस यति कुराहरू एभाइलेबल हुनु भनेको ठुलो हो क्या, यो ठाउँको लागि एकदम ठुलो हो। अनि यताबाट चाहिँ पुरै देखिन्छ क्या, यतिसम्म देखिन्छ ल्यान्डस्केप होइन, यतिसम्म देखिन्छ। तपाईँको आँखाले जुन चाहिँ भ्याउँछ नि त्यो कुराहरू वा कहाँ कहाँसम्म देखिन्छ होइन, डाँडै डाँडा छ कि। अनि हामी चाहिँ अलिकति दिउँसो आयो, मर्निङ आएको छैन होइन। जुन दिन मेरो ड्रोन बन्छ नि गाइज होइन, on that day will be here. अनि हाम्रो ड्रोन सो हेर्नुपर्छ, अनि हाम्रो पर्सन भ्लगलाई चाहिँ सपोर्ट गर्नुपर्छ सक्दो है। 1K
so guys, यहाँ चाहिँ हाम्रो साथीहरू भेटियो होइन। तिम्रो नाम के भन्दा त?
मेरो रोहित।
तिम्रो?
शारद।
तिम्रो?
मेरो सुलभ। अशोक। मेरो सुभाष।
ल गाइज है, सब्सक्राइब गर्न पऱ्यो ट्याक्क पर्सन भ्लग्सलाई।
सपोर्ट गर्नु पऱ्यो है, ल सब्सक्राइब गर्नु पऱ्यो। ल ल त ल।
अँ ल ल, घर कता असल तिमीहरूको?
हाम्रो पोखरा चौक।
पोखरा चौक।
चिलाउने
ए चिलाउने त्यहीँ हो? मेरो घर त्यहाँ माथि काउरी हो, विजय चौक राणा मन्दिर छ नि त्यहीँ है।
ए हो।